हेलो, नमस्ते सबैजनालाई। आज हामी यो स्थानमा हामी भेला भइरहेका छौँ। यो सबैलाई थाहा भएकै कुरो हो। हामीले विगत केही समय अगाडिबाट हामीले सूचना गरिरहेका समाजको यो 39औँ वार्षिक उत्सवको अवसरमा हामीले यो दौड प्रतियोगिता, 10 किलोमिटर चिउली पाचे दौड प्रतियोगिता भनेर हाम्रो विशेष गरी यङ पिँढीहरूलाई लक्षित गरेर यो कार्यक्रम राखिरहेका छौँ। र आज हामी यो सुखद समयमा यो ठाउँमा हामी सबैजना भेला भएका छौँ। तसर्थ सबैजनालाई एकमुष्ट हामी छोटो मिठो यो अनौपचारिक रूपमा अहिले यहाँ भेट भइरहेका छौँ र हामी केही समयपछि हामी दौड पुरा गरिसकेपछि हाम्रो यो औपचारिक कार्यक्रम चाहिँ नै हाम्रो हलमा हुनेछ। तसर्थ एकपटक हार्दिक स्वागत गर्दै मैले जानकारी गराउँछु। फेरि पनि यो अनौपचारिक कार्यक्रम भएको हुनाले हाम्रो प्रमुख अतिथिबाट यो रिबन काटेर आजको यो कार्यक्रममा स्वागत गर्दै आजको यस चिउली पाचे तमु समाजको 39 हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले रिबन काट्दै हुनुहुन्छ। सबैजनाले कृपया जोरदार तालीले आजको यो कार्यक्रमको सुरुवात गरौँ। चिउली पाचे तमु समाज सुस्वास्थ्य दीर्घायुको हामी कामना गरौँ। यो दौड साँच्चै नै समाजको लागि एउटा दौड, एउटा प्रेरणादायी कार्यक्रम रहनेछ भनी हामी सुखद एउटा कामना गर्न चाहन्छौँ। धन्यवाद छ। रिबन काटेर यो कार्यक्रमको सुरुवात भइसकेको छ। अब यो कार्यक्रम छ, ख्याल गरिदिनु होला है। अब यो के
फर्स्ट टर्निङ पोइन्ट हाम्रो चापापानी चोक, त्यसपछि बायाँ जाने, त्यसपछि हाम्रो थकाली समाज घर र उता शीतलदेवी जाने बाटो छ, त्यसपछि दाहिने जाने, माथि गएर यो सफल मार्ग राखेर बायाँबाट जाने, बायाँबाट गएपछि त्यसपछि यो त्यहाँसम्म यो अन्डर 14 र ओभर 14 त्यहाँसम्म एउटै रुट हो। त्यसपछि ओभर के भन्छ नगमा, त्यसपछि तल आउने, सिधै आएपछि रोड रोडै आउने बाटो छ, त्यहाँ कति पनि मार्ने होइन, ढलान बाटो कति हिँड्ने होइन, पिच रोड हिँड्ने हो। सिधै तल आएपछि यो भन्ज्याङ आउँछ, कार्की डाँडा जाने त्यहाँ माथि, त्यहाँबाट यो कार्की डाँडातिर आउने हो। ए अफरोड छ त्यहाँ, यो अफरोड पछि यो गुम्बा आउँछ, गुम्बा जाने बाटो, गुम्बातिर जाने होइन, यो तल आउने।
जाऊ, जाऊ, जाऊ। ओ, अरे भागो, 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 कुद, आइज। ओ, निर्मल, स्याबास, स्याबास। स्याबास, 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 स्याबास।
ठिक्क नि धेरै ले सल्लाह दियो। ले
ल, बधाई छ ल। अरे दाजुभाइ, दाजुभाइ फर्स्ट भयो है, फर्स्ट, सेकेन्ड। सुशान्त, स्याबास। ल है ल। हिमचन्द आयो ल। स्याबास हिमचन्द।
ल हाम्रो हिउँचन्ने आइपुग्यो ल। ओए फर्स्ट को भयो रे? हाँ फर्स्ट को? फर्स्ट हो? फर्स्ट कि त? ल 5K रनिङमा चाहिँ फर्स्ट भएको छ भाइ। पृथक आयो, पृथक कति नम्बरमा आयो? 10 नम्बरमा। Good good. ल
हाँ भैया मिलन में कसम।
टिम ल काले गुड जब गुड जब।
29 24।
दामी भयो।
अब उमेश 2, साहिलले 1, करणले 3, यो तिनवटा जोड्दा जम्मा 6 भयो।
र म यहाँनिर सम्झिन चाहन्छु यो विशेष अतिथिको आसन ग्रहणको लागि चिउली
यस्तो खालको विभिन्न प्रकारका प्रतियोगिताहरू आगामी दिनहरूमा पनि आयोजित गरी युवाहरूलाई प्रोत्साहित गर्दछ भन्ने आशाका साथ म हजुरहरू सामु बिदा माग्न चाहन्छु। धन्यवाद।
दिलीप गुरुङले जुन एउटा एकदमै राम्रो सराहनीय प्रशंसनीय कार्य गर्नुभएको छ, त्यसको लागि दिलीप बाबुलाई एकदमै र अरू सहयोगी युवा पार्टीले जसरी चाहिँ एउटा एकदमै टिमवर्कको साथमा काम गरेको छ, यो एकदमै।
उहाँलाई अब पुरस्कृत हुने व्यक्तित्वहरूलाई म नाम पुकार्दै जानेछु। यहाँहरू स्टेजमा आएर आसन यो आफ्नो पुरस्कार ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु र कर्णबहादुर गुरुङजीलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी म यो प्रमाणपत्र आएर कृपया उहाँलाई उज्जवल गुरुङ, उहाँ 10औं नम्बरमा है उज्जवल गुरुङ। अब 9औं नम्बरमा अब हाम्रो यो प्रथम द्वितीय तृतीयलाई हाम्रो प्रमाणपत्र पनि छ। तसर्थ हाम्रो आदरणीय मामा नरेन्द्र गुरुङज्यूलाई, नरेन्द्र मामालाई यो हो।
35 मिनट।
करण गुरुङ है। त्यसै गरी दोस्रो स्थानमा उमेश गुरुङ धब्रङथरबाट है, उमेश गुरुङ धब्रङथरबाट यहाँलाई हार्दिक बधाई छ। उहाँको समय 29.30 र हाम्रो सान्त्वना स्थान प्रदान सफल हुन हाम्रो सफल हुनुको अबिर गुरुङको 36 मिनट, करण गुरुङको 35 मिनट र प्रथम स्थान लिएर उहाँ चाहिँ तेस्रो स्थान हासिल गरेको थियो। तसर्थ उहाँको समूहगत हिसाबले एकजना प्रतिनिधि आएर अथवा पाँचैजना आदरणीय यो कार्यक्रमका संयोजक पाउनुहुनेछ र यो मेडल प्रदान गरिदिनुको लागि म हरिप्रसाद गुरुङजीलाई अनुरोध गर्न चाहन्छु र यो नगद पुरस्कार प्रदान गरिदिनुको लागि म यो समागत हाम्रो सूचनाकै आधारमा यहाँले 5जना समाजको क्लबको उहाँ कर्णधारहरू हो। पक्कै पनि उज्जवल, लेजन, करण र सायद वाउ, ल हामी यहाँप्रति गौरवान्वित छौँ। पक्कै पनि यो पुरस्कारले, यो सम्मानले यहाँको उज्जवल भविष्यको हामी कामना गर्न चाहन्छौँ। हामीले सुनको यो मेडलले उहाँलाई सम्मान गर् धन्यवाद, धन्यवाद, धेरै धेरै बधाई छ। मैले अघि नै भने यहाँलाई सुनको मालाले सुनको मेडल संयोजक दिलीप गुरुङजीलाई यो मायाको चिन्ह प्रदान गरिदिनुको लागि।
उपस्थिति हुनुभएका समाजका अध्यक्षसहित उहाँको टिम, आमा समितिको उप अध्यक्षसहित उहाँको टिम र यहाँ।